के गरे होला यो? हँ? मुते ओछ्यान? होइन। अनि के गरेको? यस्तो घाम लागेको सुकाउन नि। ल, तल समात। हेलो, गुड मर्निङ गाइज। उठेँ म। अनि भाइ चाहिँ नि पुरै उहाँ के बोकेर मासतिर जानु लागेको रहेछ, पुरै ओछ्यानहरू, अनि त्यो पुऱ्याइदिएर आएँ। अब चाहिँ नि झगडा गऱ्यो, कहिले म चलाउन सक्दिनँ भनेर। मै चलाइदिएर आउँछु अब। वाह, मम्मीले खोली डल्लो पर्यो भन्नुभएको थियो लास्टमा त। आगो नि बलेको छैन, के हो यस्तो? आगोमा जलाउँछ नि त नि काली।
जलाएको है हामीले।
ऊ त्यही हाँडीको दलेर जा।
खोले चला भाइ एकचोटि।
बिहान उहाँ उसले पोल्यो, चियाले पोल्यो भनेर रुन लागेको थियो कुकुरको अगाडि बसेर।
ऊ कुकुरले देखाएको होला नि त। ऊ प्लेट हाले ल्याउनु क्या, भोलि हाल्दै हुन्छ अनि हालिदिएर पोल्छ भन्दै थियो।
रोएर बसेर म टोइलेट जानु उठ्यो त। ल, के खाजा लानु लाग्यो अरे? 100 रुपियाँ भनेपछि हेर्नु हाँसे। ल जा। छुट्ला अहिले गाडी।
बाख्राको 100 रुपियाँ दिए, तैँले लगेर थिइस्, अनि फेरि तैँले दिए त हो नि, होइन?
मैले 100 रुपियाँ मात्रै दिएको थिएँ त्यसलाई। ए,
गुठो यहाँ चलाइदिउँ।
ओ, टोक्दैन, चल।
छिटो जा। आएँ म घुमेर फिरेर फेरि कोठामा। अब कोठा सफा गर्छु अनि पछि लुगा धोएर नुहाउनुपर्छ। व्रत भने 9 बजिसक्यो, अझै नुहाएको छैन, यस्तो त छ। बल्ल भ्याएँ नुहाएर, 11:30 भइसक्यो। मम्मीले चाहिँ नि पिठो मुछ्दै हुनुहुन्छ होला अब। ए, मुछ्दै नै हुनुहुँदो रहेछ। भइ पो सक्यो, किन भइसक्यो त?
यति पुग्दैन?
पुग्छ। हाम्रो मम्मीले कस्तो गोलो बेला छन् रोटी, है?
छन्। गोलो,
गोलो बेटी स्या छ। गोलो, ए, बेटी रे, बेली स्या छ। बिचरा भाले टुङ्गुनको मान्छेलाई के उटौडा। कस्तो गोलो छ है मम्मी, आहा।
गर्छन्, आउँछन्।
तपाईँले सिकाएको त हो नि, तपाईँ पनि त्यसरी नै त बोल्नुहुन्छ।
बोल्छु, बोल्छु।
तपाईँले जस्तो सिकाएको त्यस्तै बोलेको त हो नि। पेट टम्प पारेर, भात खाएर।
तेरो जस्तो स्याप्रेक्क होइन?
हाम्रो त स्याप्रेक्क।
भात खायो भने ठुलो, नखायो भने ठुलो अब। के हो?
कहिले चाहिँ नि पुरै चिन्तामा मेरो पेट घट्दैन, के गरेर घटाउने होला गर्छ।
स्याप्रेक्क ठिक छ।
अहिले एकछिनको लागि, अहिले बेलुकासम्म फेरि अर्कै हुन्छ दिमाग तपाईँको। अब नि यही रोटी खाने, दहीसँग सुत्दिने अनि। नभए मेरो चाहिँ नि यति हो खाने आज। को चाहन्न जाने फेरि, कहिले नचाहेको कुरा चाहन्न जस्तो। म चाहिँ अब दिउँसभरिको सुताइपछि लुगा टिपेर आएँ माथिबाट। अनि अब मुख धोएँ अनि साथीसँग घुम्न जाने भने हेरौँ अब हामी कता जान्छौँ। फर्स्टमा रेडी हौँ अनि जाऊँ। कता गइन्छ हेरौँ, हामीलाई गन्तव्यले कता लैजान्छ त्यतै जान्छौँ। रेडी भएँ म जानको लागि, तर हमारे साथ ही ऐसा क्यों होता है भने जसरी पानी पर्ला जस्तो भयो। त्यही पनि केही छैन, भिज्दै पनि जान्छौँ हामी। भिज्नमा पनि छुट्टै रसा, ए, छुट्टै मजा छ, नसा छ। अब चाहिँ मस्त हावा चल्यो सिरिरी भन्दै बस्ने दिन आइसक्यो। कपाल काट्न त काटेँ, तर आज भर्खर नुहाएको भएर होला फुरफुर उडेर नि। ओहो, अब बाँध्न पर्ने अन्तरालमा आइपुगेँ म। जाऊँ कि नजाऊँ? जाने हो जान त, जाऊँ अब। देखिहाल्नुहुन्छ देखिहाल्नुहुन्छ नि अहिले पछि कहाँ गएर आएको भनेर भिडियो बनाइहाल्छु नि म।
है।
कहाँ कोसँग गएको भनेर।
म सधैँ सबै हेरेको
कस्तो देखिया?
तरकारी के खाने ल्याउने नि त।
हँ?
तरकारी के खाने ल्याउनु?
किन घरमा केही पनि छैन र खानालाई?
के छ र तरकारी? केही छैन।
गुन्द्रुक पकाइदिनु त्यसो भए।
बिहान गुन्द्रुक।
ल, चल्दिएको म। रोकिन्छ होला यो सिमसिमे पानी है? नरोकिनु नरोकेको सब के भन्नु त। हामी चाहिँ नि अब कहाँ भनेर कहाँ आइपुग्यौँ, कहाँ गोदावरी जाने भनेर निस्केको थियौँ, निस्किन चाहिँ अब यहाँ फेरि फिल्म हेर्न आयौँ अफिसमा। के गर्नु हेरौँ अब कुन फिल्म हेर्छौँ नि, पहिले फिक्स छैन।
मुभी हेर्न आएर मम्मीलाई चाहिँ मैले के भने, प्राप्ति उल्टो प्राप्तिको घरमा छु भने मार्छन् मलाई मार्छन्। कति बजे घर पुग्ने हो, केही खाएको पनि छैन।
From him for longer than I care to remember.
Wait, he's alive?
I'm a beggar. And you are the worthy.
ल हामी चाहिँ नि निस्क्यौँ ओडिसी हेरेर। कस्तो लाग्यो तपाईँलाई ओडिसी? बब्बाल। धन्न बाँच्यो यार लास्टमा, नत्र त म त ट्रमाटाइज हुन्थ्यो होला।
स्टोरी बुझ्न चाहिँ कस्तो रमाइलो लाग्यो कि लाइक एउटा पार्ट पछि एउटा पार्ट है, सस्पेन्स, यो पछि ल वा भन्छ, अनि फेरि त्यसो फेरि एउटा भर्खर बल्ल आफू अलिकति उस गरे हुन्छ के अरे।
लाइक सस्पेन्स तर तेरो साबुन चाहिँ अलिक स्लो नै रहेछ नि, मलाई थाहा भयो।
त्यो त अभियसली सबैजनाले एकैचोटि बुझ्न सक्दैन यो फिल्म।
दुइटैको घरबाट फोन आएर मार्न आइसक्यो, त्यही भएर हामी अब कुद्दै कुद्दै जान्छौँ। के म घर धन्न ढोका खोल्दै रहेछ। सबजना सुतिसकेका रहेछन् घरमा, भाइ यहाँ छ। अब खाना खान्छु अनि म पनि सुत्छु। पुगेँ घर, अब खाना खान्छु अनि म पनि सुतिहाल्छु। तर भोलि 10:30 बजेको ड्युटी हो। हेरौँ खानामा के के बनाएको रहेछ आज। न्युरो आलु र तरकारी, न्युरो आलुको तरकारी अनि त्योपछि भात। अब यही खान्छु ओर्छु अनि आएँ खाना कोठामै लिएर। अब यही खान्छु ओर्छु अनि सुतिन्छु। आजको अब दिन यतिकै भइहाल्यो। हामी त्यत्तिकै बाहिर कतै जाऊँ न त भनेर निस्क्या मान्छे अब लास्ट मोमेन्टमा जाऊँ न त मुभी नै हेरिदिउँ भनेर प्लान बन्यो। अनि घरमा भने भए त पर्दैन हेर्न आऊ भन्नुहुन्थ्यो, त्यही भएर झुटो बोलेर हेर्नु पऱ्यो। सरी मम्मी। अब अरू भिडियो हेरे नहेरे नि यो भिडियो त स्योरै हेर्छन्, स्योरै हेर्छन्। त्यही भएर अब के गर्नु, त्यस्तै भइहाल्यो। घर सेफली आइहाल्यो, के नै छ र होइन। अब सबैजनालाई thank you यति धेरै बेरसम्म हेरिदिनु भएकोमा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला अनि लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। Bye bye, good night.